50 अर्बभन्दा बढीका ठेक्काहरू हात पारेको समानान्तर निर्माण सेवाले अधिकांश सरकारी भवन निर्माणको ठेक्का सेटिङमा लिने गरेको पाइएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा राजनीतिक पहुँच र प्रभावका आधारमा सर्वोच्च अदालतदेखि काठमाडौँ महानगरपालिकासम्मको भवन सेटिङका आधारमा हात पारेको पाइएको हो। सेटिङ मिलाइदिने तत्कालीन एमालेका नेताहरू र संरक्षण गर्ने तत्कालीन प्रधानमन्त्री ओली रहेकै कारण उनले सहजै सरकारी ठेक्का कब्जा गर्ने गरेको अन्य प्रतिस्पर्धी निर्माण व्यवसायीको दावी छ। सेटिङका आधारमा बोलपत्रको मापदण्ड पूरा नगरेको समानान्तरलाई काठमाडौँ महानगरको भवन बनाउन बिना प्रतिस्पर्धा ठेक्का दिइएको थियो। टेकु स्थित भवन निर्माणका लागि प्रतिस्पर्धा नहुँदा समानान्तरको लागतको 0.54% अर्थात् 37,54,000 मात्र घटेको छ। महानगरको भवन निर्माणको लागत इस्टिमेट 69 करोड 95 लाख बनाएकामा समानान्तरले 69 करोड 58 लाखमै पाएको थियो। अख्तियारले भवन निर्माणका लागि निकालेको बोलपत्रको मूल्याङ्कन प्रतिवेदन गलत बनाएर योग्यता नै नपुगेको कम्पनीलाई दिएको भन्दै मुद्दा दायर गरेको छ। महानगरको भवन निर्माणको बोलपत्रमा 6वटा कम्पनीको आवेदन परे पनि समानान्तर निर्माण सेवाको मात्रै प्राविधिक प्रस्ताव पास गराइएको थियो। तर उक्त ठेक्कामा समानान्तर निर्माण सेवालाई भने अख्तियारले मुद्दा लगाएको छैन। महानगरको मात्रै होइन, यसअघि समानान्तरले हात पारेको सर्वोच्च अदालतको नयाँ भवनको ठेक्कामा पनि प्रतिस्पर्धा भएको थिएन। 2077 पुस 6मा सर्वोच्च अदालतले रामशाह पथमा बन्ने नयाँ भवनका लागि निकालेको ठेक्कामा शर्तहरू यस्तो बनाइएको थियो जुन समानान्तरले पूरा गर्न सक्ने खालको मात्रै थियो। शर्तहरूमा कसी कसाउ गर्दै 4 अर्ब 20 करोड रुपियाँ लागतका दुईवटा भवनमा डबल बेसमेन्टको काम गरेको अनुभव मागेको थियो। अदालतको ठेक्कामा सहभागी भएका अन्य कम्पनीहरूले मागे अनुसारको अनुभवको कागजात पेश नगरेको भन्दै प्राविधिक रूपमै अयोग्य ठहर गरिएको थियो। आर्थिक मूल्याङ्कनमा बिना पुरी कालिका समानान्तर जेबी कम्पनी एक्लो प्रतिस्पर्धी भयो। उसले अनुमानित लागतभन्दा 0.99% मात्रै कममा ठेक्का रकम कबुल गरेको थियो। अहिले समानान्तर निर्माण सेवाले नै यो 5 अर्ब 87 करोड लागतमा भवनको निर्माण गर्दैछ। सर्वोच्चको मात्रै होइन, सेटिङ नै गरेर भक्तपुर जिल्ला अदालतको भवनको ठेक्का पनि समानान्तरलाई दिलाइएको थियो। सो भवन बनाउन 10वटाले बोल कबोलमा सहभागिताका लागि आवेदन दिएका थिए। 9 आवेदकहरूसँग विदेशी कम्पनी जोइन्ट भेन्चर थिए। उनीहरूले बुझाएको कागजातको प्रमाणित प्रतिलिपि बुझाएको भए पनि सक्कल पेश नगरेको भन्दै पहिलो चरणबाट अन्य कम्पनीलाई निकालेर केसी शर्मा समानान्तरलाई सिधै ठेक्का दिएको थियो। भ्याट बाहेक 1 अर्ब 21 करोड लागत अनुमान गरिएको भवनको ठेक्का समानान्तरले 1 अर्ब 20 करोडमा हात पारेको थियो, जबकि अन्य कम्पनीले 25% सम्म घटेर ठेक्का हालेका थिए। समानान्तरले लागत अनुमानभन्दा 0.5% कममै ठेक्का पाएको थियो। यसबाट राज्यलाई करिब 30 करोड घाटा भएको थियो भने समानान्तरले यो रकम सेटिङमा खर्च गर्दै आफ्नो खल्तीमा पारेको थियो। 2073 साल अघि सडक आयोजनामा केन्द्रित यो कम्पनीले तत्कालीन नेकपा र नेकपा एमाले नेतृत्वको सरकारका बेलामा नै यो कम्पनीले दर्जनौं ठेक्का हात पारेको थियो। अच्युत खरेल सञ्चालक रहेको समानान्तर निर्माण सेवासँग अहिले पनि दर्जनभन्दा बढी सरकारी भवनको ठेक्का छ। भैँसेपाटी स्थित मन्त्रीको क्वार्टर बनाउनेदेखि प्रहरीको भवन, नेपाल आयल निगमको कर्पोरेट भवनको ठेक्का समानान्तरले नै पाएको छ। सबै ठेक्का रकम जोड्दा करिब 50 अर्बको सरकारी ठेक्का समानान्तरको कब्जामा छ। निर्माण सेवामा ठूलो सेटिङ धन्दा चलाएर आफू बाहेक अरूलाई कामै गर्न नदिने समानान्तर निर्माण सेवामाथि राजस्व छलीको समेत आरोप लागेको छ। राजस्व अनुसन्धान विभागले आयकर छलीको उजुरी परेपछि कागजात, कम्प्युटर लगायतका सामग्री नियन्त्रण लिएर अनुसन्धान अगाडि बढाएको छ। 50देखि 60 अर्बको ठेक्का हात पारे पनि राजस्व भने अत्यन्त कम रकमको मात्रै तिरेको पाइएपछि अनुसन्धान थालिएको विभागका अधिकारीले बताएका छन्। ओलीले सरकारको नेतृत्व गर्दासम्म राजस्व र अख्तियारले उजुरी आए पनि समानान्तरमाथिको अनुसन्धानमा सक्रियता देखाएका थिएनन्। हाल समानान्तरमाथिको छानबिनलाई राजस्व अनुसन्धान विभागले तीव्रता दिएको छ।
तत्कालीन प्रधानमन्त्री ओलीको आशीर्वाद पाएका ठेकेदार अच्युत खरेल करिब 50 अर्बको ठेक्का कब्जा गरेर बसेका छन्।